घर निर्माणका लागि प्रयोग हुने सामग्री गुणस्तरहीन भएको पीडितको गुनासो छ। सरावल गाउँपालिका 6 रामपुर खडौनामा जनताको आवास कार्यक्रमका लागि खसालिएको इँटामा केही गुणस्तरहीन इँटा मिसाइएको रामा केवटले बताएका छन्। एक नम्बर गुणस्तर इँटाका लागि पैसा भुक्तानी गरे पनि बिचौलियाकै संलग्नताका कारण कम मूल्यको गुणस्तरहीन इँटा घर निर्माणका लागि खसालिएको गुनासो गर्नुभयो।
बोल्डर नहीं आइल पहले, ईटा पहले पहले नंबर गिर गइल, ईटो गिरल बा त दोम गिर गइल बा, अव्वल नहीं गिरल बा। अव्वल के हमन के पैसा दहलिन जा सर, अब अव्वल नहीं गिरल दोम गिर गइल बाटे। अब पैसा हमन के लगे ओरा गइल बाटे।
जनता आवास कार्यक्रम अन्तर्गत जनताकै खातामा पैसा पठाउने भए पनि पैसा आफ्नो तरिकाले प्रयोग गर्न नपाएको गुनासो बढेको छ। गाउँका सर्वसाधारण र निरक्षर घरधुरीलाई बिचौलियाले कार्यक्रम मेरो पहलमा तिम्रो नाम आएको भन्दै पैसा समेत उठाउँदै गरेको पीडितले बताउने गरेका छन्।
हाम्रो चाहिँ मूल जरा चाहिँ ढुङ्गा हो। ढुङ्गा नखसालिकन यो चाहिँ इँटा खसालियो, त्यो पनि इँटा खसालियो 2-2 हजार, अब 25,000 दियो, 2,000को दियौँ सबैले 25-25 हजार। अब त्यो इँटामा अब मिक्स गरेर ल्याएछ, दिएछ, यसरी त भएन नि।
निर्माण सामग्री किन्ने ठाउँमा बिचौलियाको मिलेमतो रहेकाले पीडित सोही ठाउँबाट निर्माण सामग्री किन्न लगाइरहेको पाइएको छ।
हामीले सम्बन्धित व्यक्तिलाई नै उसैको नाममा चेक दिन्छौँ र उसैले पैसा साट्ने हो, ब्याङ्कबाट झिक्ने हो र उसैले सामान किन्ने हो, उसैले मेन पावर सङ्कलन गरेर उसैले घर बनाउने भएको हुनाले अब बिचमा बिचौलियाहरू लागेका छन् त्यस्तो छ भने त्यो त सम्बन्धित व्यक्तिलाई हामीले पटक पटक भनेका छौँ, सम्झाएका छौँ। अब सम्बन्धित व्यक्तिसँग नै सरोकार गर्नुपर्ने भयो, सम्बन्धित व्यक्ति नै त्यसमा चाहिँ बढी दोषी हुन्छ जस्तो मलाई लाग्छ।
आवास कार्यक्रम अन्तर्गत जिल्लामा परेका 500 घरधुरीको घर निर्माण गर्न सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय चितवनले जिम्मा पाएको छ। कार्यक्रम अन्तर्गत प्रत्येक घरधुरी 4 किस्तामा गरी 2,14,700 पाउनेछन्। अनिल यादव, नवलपरासी।